Yo, what's up guys, welcome back to my channel Pemba भाइबास। मैले चाहिँ 2025मा टप 3 बेस्ट एन्ड्रोइड गेमहरू चाहिँ लिएर आएको छु, जुन चाहिँ हाई ग्राफिक्समा रहेको छ। कुनै चाहिँ गेम लन्च भइसकेको छ भने कुनै चाहिँ लन्च हुन बाँकी रहेको छ, त्यसैले लन्च भइसकेन होला। तिनवटा गेम चाहिँ भन्ने छ। नम्बर 1मा रहेको छ हाम्रो वारफ्रेम मोबाइल। यो चाहिँ एउटा सुटर गेम हो, जहाँ चाहिँ हामीलाई गनहरू दिइरहेको हुन्छ। एनिमी टाइपको गेम हुन्छ यो चाहिँ। यसमा ग्राफिक्स हाई नै रहेको छ, जहाँ चाहिँ हामीले सुट गरेर एनिमी यानि कि गुन्डा अपोनेन्टहरूलाई चाहिँ मारिदिनु पर्ने हुन्छ। जहाँ चाहिँ हामीले धेरै वेपनहरू पाउँछ, तिनीहरूलाई चाहिँ अपग्रेड र बाई पनि गर्न सकिन्छ। पैसाहरू जम्मा गरेर नयाँ पनि किन्न सकिन्छ। जति खतरनाक गन किन्यो त्यति जल्दी छिटो एनिमीहरू मर्ने हो। जहाँ चाहिँ अनलाइन प्लेयरहरू नै देख्न सकिन्छ, टिममेटहरूसँग नै खेल्न मिलिन्छ। यो गेम चाहिँ अनलाइन नै रहेको छ। बाँकी यो गेम चाहिँ लन्च भइसकेको छ आइप्याड र आइफोनको लागि चाहिँ। एन्ड्रोइडको लागि चाहिँ लन्च भएको छैन। आइप्याड र आइफोन छ भनेदेखि चाहिँ यो गेम खेल्न सक्नुहुनेछ अहिले नै। बाँकी एन्ड्रोइडको लागि चाहिँ एकछिन वेट गर्नुपर्ने हुन्छ, रिलिज भएको छैन। र हाम्रो चाहिँ नम्बर 2मा गेम रहेको छ मोन्स्टर हन्टर आउटल्यान्डर्स। यो गेमको नि ग्राफिक्स चाहिँ धेरै हाई नै रहेको छ, जहाँ चाहिँ हामीले क्यारेक्टर दिइरहेको हुन्छ। यो गेम चाहिँ एउटा सर्भाइभल र सुटर, त्यसको चाहिँ एक्सन भरिएको गेम हो, जहाँ चाहिँ हामीले धेरै मुसिबतहरू पजलहरू चाहिँ आउन सकिन्छ। तिनीहरूलाई सल्भ गरेर हामी आफै चाहिँ सर्भाइभल गर्नुपर्ने हुन्छ जङ्गलमा, जहाँ चाहिँ धेरै खतरनाक जङ्गल रहेको हुन्छ। त्यहाँबाट चाहिँ हामी बाहिर निस्किने गर्नुपर्ने हुन्छ। यसको ट्रेलर चाहिँ बयान आइसकेको छ भने गेम चाहिँ अहिले अफिसियली लन्च भएको छैन, लन्च हुन बाँकी छ। केही समय वेट गऱ्यो भनेदेखि चाहिँ तपाईँहरूले यो गेम एन्ड्रोइडमा देख्न सक्नुहुनेछ। र हाम्रो चाहिँ नम्बर 3मा गेम रहेको छ रस्ट मोबाइल। यो गेम नि अहिले अफिसियली लन्च चाहिँ भएको छैन, लन्च हुन टाइम लाग्छ, त्यसैले वेट गर्नुपर्ने हुन्छ यो गेमको लागि चाहिँ। यो गेम चाहिँ 2026मा लन्च हुन्छ भन्ने मेसेज आएको छ, त्यसैले तपाईँहरूले चाहिँ एक वर्ष जति वेट गर्नुपर्ने हुन्छ। बाँकी यो गेमको कुरा गरौँ भने यो गेम चाहिँ RDR 2सँग सिमिलर रहेको छ, जहाँ चाहिँ RDR game जस्तै हामीले चाहिँ मिसनहरू दिइरहेको हुन्छ, साथीहरू दिइरहेको हुन्छ, जहाँ चाहिँ हामी जङ्गलमा मिसन गर्नेछौँ, जहाँ चाहिँ हामी अहिलेभन्दा चाहिँ हामी 80-90 साल पहिला जिउनेछौँ। 80-90 साल पहिलाको जिन्दगी चाहिँ जिउनेछौँ हामी यो गेममा चाहिँ। त्यसैले यो गेममा खेल्न नै मजै आउनेछ। यही थियो आजको हाम्रो भिडियो। मैले तिनवटा गेम चाहिँ भनिसकेँ। एउटा चाहिँ लन्च भइसकेको छ, दुईवटा चाहिँ लन्च हुन अलि बाँकी रहेको छ। लन्च भएपछि चाहिँ ट्राई गर्न सक्नुहुनेछ। म मिल्नेछु नेक्स्ट भिडियोमा। अब के अरे, बाई।